हेलो साथीहरू, सधैँको जग्गा आज पनि हामीले गोरखापत्रको दैनिक समसामयिक विषयवस्तुको सङ्कलन लिएर आइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा सरस्वतीहरू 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 सरस्वतीहरू। ल, यहाँ क्वेसन गरिएको छ, सरस्वती हेर्नु होला। प्रश्न नम्बर 1मा छ, नेपाल खेलकुद पत्रकार मञ्च जुनलाई के भनिन्छ भन्दाखेरि NSJF द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो? नेपाल खेलकुद होइन जुन चाहिँ पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी हो। 113औं पुरुषतर्फ रोहित कुमार पौडेल हाम्रो क्याप्टेन होइन क्रिकेटको। त्यसै गरी महिलातर्फ एरिका गुरुङ भनेको हामीले करातेलाई सम्झिनुपर्छ। वर्ष उत्कृष्ट प्रशिक्षक भनेर करातेका श्रेष्ठ। त्यसै गरी युवा वर्ष हेमन्त पाल भारोत्तोलन, People choice award Kabita Bhatt volleyball, Kabita Bhatt भलिबलले पाउनुभयो। र त्यसै गरी NSJF para athletic award Paleswa Govardhan र लाइफ टाइम अचिभमेन्ट अवार्ड क्रिकेटका विनयराज पाण्डे, नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव, उहाँ हुनुहुन्छ है लाइफ टाइम अचिभमेन्ट अवार्ड को हुनुहुन्छ विनयराज पाण्डे, नेपाल क्रिकेटमा सङ्घका संस्थापक महासचिव। NSJF special award Kumar Rai, प्रशिक्षक भलिबल, कुमार राई भन्ने बित्तिकै हाम्रो प्रशिक्षक भलिबल। एसियन अध्यक्ष, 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 Asian sports, Asian sports, Asian sports, AIPS Asian team of the year Nepal महिला कबड्डी टोली टिम अफ the year घोषित भएको छ। ल, हामी त्यसै गरी जाउँ प्रश्न नम्बर 2मा। प्रश्न 2मा भनेको छ, उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै Guinness Book of World Records आफ्नो नाममा दर्ता गर्ने सफल व्यक्तित्वको हुन् अरे। प्रश्न नम्बर एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्ने सफल व्यक्तित्वको हुन्। उहाँको नाउँलाई हेरौँ, सुरेन्द्र राई र सुसन तामाङ हुनुहुन्छ। 2081 जेठमा सोलुखुम्बु स्थित काला पत्थरमा 5441 17,851 फिट उचाइमा नृत्य गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 3मा रहेको छ, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादका महासचिव सीताराम येचुरीको निधन कहिले भयो? उहाँ चाहिँ सीताराम येचुरी चाहिँ भारतको कम्युनिस्ट पार्टी मार्क्सवाद निधन भयो 2024 सेप्टेम्बर 12, 2024 सेप्टेम्बर 12 हालसालै भएको थियो। प्रश्न नम्बर 4मा रहेको छ, सार्वजनिक सञ्चार तथा सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा PSB गठन गर्ने कानुनी प्रतिनिधि सभाबाट कहिले पारित भयो? जुन चाहिँ दुई सार्वजनिक सञ्चार छन् होइन, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर चाहिँ PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भयो? यो हालसालै भएको थियो 2081 भाद्र 25मा, 2081 भाद्र 25मा भयो। र राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25मा प्रतिनिधि सभाबाट पारित भएको थियो। प्रमाणीकरण भएको 31औं दिनबाट कार्यक्रम मुख्य संस्थाको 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 मुख्य कार्यकारी समितिका अध्यक्ष लोकसेवा आयोगको संलग्नता हुनेछ। प्रश्न नम्बर 5, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? उहाँ हुनुहुन्छ मुकुन्द रञ्जित। मुकुन्द रञ्जितलाई बागवानीको एन्टिभाइरस भने पनि चिन्न सकिन्छ। प्रश्न नम्बर 6, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? महत्त्वपूर्ण रहेको छ 2081 मङ्सिर 16, 2081 मङ्सिर 16 मा चाहिँ स्थानीय तहको रिक्त पदमा उपनिर्वाचन हुने भएको छ। विक्रम सम्वत 2081 भाद्र 30 को मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचनको मिति तोकेको हो हैन। विक्रम सम्वत 2081 भाद्र 30 को मन्त्री परिषदको बैठकले निर्वाचन आयोगको परामर्शको मिति उपनिर्वाचनको मिति तोकेको हो। स्थानीय तह निर्वाचनले जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, कुनै पनि पालिकाका प्रमुख र उपप्रमुख तथा वडाध्यक्ष लगायतको पदावधि समाप्त नहुँदै बीचको पद कुनै कारणले रिक्त भएमा वा एक वर्षभन्दा बढी पदावधि बाँकी अवधिको लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा गरेको देखिन्छ। प्रश्न नम्बर 7, 2081 भाद्र 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? जुन चाहिँ अब प्रधान न्यायाधीशको लागि सिफारिस गर्ने नाम रहेको छ प्रकाशमान सिंह राउत। प्रश्न नम्बर 8, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? विज्ञान दिवस असोज 1। 12 2081 को नारा के थियो? विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि, जुन चाहिँ असोज 1 गते मनाइन्छ। यो 12 हो, चाहिँ यो 12 हो। यस वर्षको नारा थियो विज्ञान र प्रविधि। प्रश्न नम्बर 9, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 81-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? उहाँ राशि रहेको छ 31 अर्ब 62 लाख 98 लाख 28 हजार रहेको देखिन्छ। विक्रम सम्वत 2081 भाद्र 31 मा प्रस्तुत गरेको पुँजीगततर्फ 18 अर्ब 76 करोड 23 लाख, चालुतर्फ 12 अर्ब 85 करोड 74 लाख, वित्तीय व्यवस्थातर्फ 1 करोड, आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 60 करोड 70 लाख, सङ्घीय सरकारको राजस्व बाँडफाँड 9 अर्ब यसरी चाहिँ रहेको छ। यसलाई हेर्नु पर्न सक्नुहुन्छ तपाईँले सरस्वती के कसरी प्राप्त गर्नेछ होइन। ठिक छ। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 होइन, असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। यो वर्षको नारा के थियो? विज्ञान, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नारा रहेको छ, जुन चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गते शिक्षा दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 11 मा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? 2081 असोज 1 गते। राष्ट्रिय जुन चाहिँ मुक्ति क्रान्ति पार्टीको घोषणा चाहिँ 2080 असोज 1 गते। नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रकाशन कहिलेदेखि गर्न थालियो? संस्कृत भाषामा चाहिँ 2075 13 South Asia Region Financial Inclusion Initiative SARFII को अध्यक्षमा को चयन भएका छन्? South Asian Region Financial Inclusion इनिसिएटिभको अध्यक्षमा को चयन भयो? गभर्नर महाप्रसाद अधिकारी। प्रश्न नम्बर 14 मा जाउँ, के छ प्रश्न नम्बर 14 को नाली हेरौँ यसको। त्यहीँ भनेको छ जुन त्यो एसियन उस भनेको थियो हामीले होइन, साफीको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरणसँगै ब्याङ्कका तर्फबाट गभर्नर अधिकारी साफीको अध्यक्ष चयन भएका छन्। मध्य अमेरिकी मुलुक एल साल्भाडोरको राजधानी सानसाल 2024 सेप्टेम्बरमा भएको एलायन्स फर फाइनेन्सियल होइन इन्क्लुजन होइन AFI global policy फोरमको बैठक अन्तर्गत आयोजित पाँचौं साफी लिड्स रुटिनेबलको क्रममा साफीको अध्यक्षता नेपाल राष्ट्र ब्याङ्कमा हस्तान्तरण भएको हो। बैठकले स्टेट ब्याङ्क अफ पाकिस्तानलाई साफीको उपाध्यक्षमा चयन गरेको छ। यसअघि साफीको नेतृत्व मालदिप्स, मोनिटरी अथोरिटीमा थियो भने राष्ट्र ब्याङ्कको तर्फबाट गभर्नर अधिकारी उक्त सञ्चारको उपाध्यक्ष थिए। सन् 2022 सेप्टेम्बरमा जोर्डानको डेड सीमा सम्पन्न ग्लोबल पोलिसी फोरमको 12औं बैठकको क्रममा साफी स्थापना भएको हो। नेपाल राष्ट्र ब्याङ्क, बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान, श्रीलङ्काको केन्द्रीय ब्याङ्कहरू उक्त सञ्चारमा आबद्ध रहेका छन्। क्षेत्रीय प्रदान, क्षमता अभिवृद्धि र संयुक्त सिकाइ सहायताको प्राविधिक सहायताको कार्यान्वयन, विश्वव्यापी र क्षेत्रीय स्तरका असल अभ्यासको अनुसरण गर्दै सबै वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्ने लगायतको उद्देश्यसहित साफीको स्थापना भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, 2081 वैशाख पूर्णिमाको दिन 25औं 68औं दिवस मनाइयो बुद्ध जयन्ती। प्रश्न नम्बर 15, क्रियाशील पत्रकार महिला WWJ को उपाध्यक्षमा कसरी चयन गरियो? रामकला खड्का, अन्नपूर्ण कर्मी 2081 भाद्र। WWJ को स्थापना 2006 मा भएको थियो, जुन चाहिँ क्रियाशील पत्रकार महिलाको उपाध्यक्षमा चाहिँ रामकला खड्का। प्रश्न number 16, best in digital banking अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्कको NIC Asia bank सन् 2024 अगस्टमा चाहिँ NIC Asia bank Indian chamber of कमर्सको best in banking award अन्तर्गत सन् 2024 अगस्टमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024 मा NIC उक्त अवार्ड प्रदान गरिएको छ। त्यसैगरी यो अवार्डमा बिमस्टेक अन्तर्गत राष्ट्र नेपाल सहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूले पनि प्रतिस्पर्धा गरेका थिए। त्यस्तै गरी Garima Vikas bank the best banking in asset quality अवार्डबाट सम्मानित भयो। प्रश्न नम्बर 17, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भाद्र 29 गते। 2081 को 60औं बाल दिवस हो। यसको नारा थियो बालबालिकामा लगानी, सुनिश्चित भविष्यको लगानी। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 भाद्र 29 गते अनुमोदन गरेको दिनको सम्झनामा 2063 भाद्र 4 गतेको सट्टा भाद्र 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। प्रश्न नम्बर 18, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? उहाँ हुनुहुन्छ प्राध्यापक कृष्ण गौतम। उपन्यास अद्वैत दैत्य अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास मत र मार्गहरू भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति र ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको छ। महत्त्वपूर्ण रहेको छ यो उपन्यास, जुन चाहिँ अद्वैत पद्मश्री साहित्य पुरस्कार कसले प्रदान गरियो भन्दाखेरि हामीले प्राध्यापक कृष्ण गौतम भनेर बुझ्नुपर्दछ। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। त्यस्तै नेपाली भाषा, साहित्य र संस्कृत पत्रकारी सिर्जना, पत्रकारिता र साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक अभियन्ता तथा चिन्तन पवन कुमार चामलिङलाई के गरियो? पवन कुमार चामलिङले प्राप्त गर्नुभयो। फेरि पद्मश्री साधना सम्मान प्रदान गरियो। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री भएका थिए। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राडा केदार भक्त माथेबेलाई के गरियो? केदार भक्त माथेबेलाई चाहिँ पद्मश्री गौरव पुरस्कार प्रदान गरियो। यो पुरस्कारको राशि झनै 3 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, आजको अन्तिम प्रश्न पनि हो। यसलाई एकचोटि सरस्वती निहालौँ के छ अवस्था। युरोमनी अवार्ड फर एक्सलेन्स 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण होइन, ई भनेको इन्भाइरोमेन्ट या सोसियल एन्ड जी भनेको गभर्नमेन्ट सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुने सफल नेपाली ब्याङ्किङ कुन हो? युरोमनी अवार्ड फर एक्सलेन्स 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG Nepal गरी दुई विधामा सम्मानित हुने सफल ब्याङ्किङ कुन हो? त्यो हो ग्लोबल आइएमई ब्याङ्क। सन् 2024 सेप्टेम्बरमा सन् 2024 सेप्टेम्बर 12 मा सिङ्गापुरमा आयोजित एक समारोहमा युरोमनी म्यागजिनका प्रतिनिधिद्वारा ब्याङ्किङ अध्यक्ष चन्द्र प्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कको Euromoney award for excellence 2022 best banking Nepal प्राप्त गरेको थियो। सन् 1992मा युरोमनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्ड बनेको रूपमा रहेको छ। आजको विषयवस्तु यति रहेको छ साथीहरू। यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलको हाम्रो जुन चाहिँ प्लेलिस्टमा जान सक्नुहुनेछ। प्लेलिस्ट मार्फत तपाईँले हाम्रो च्यानल मार्फत उपलब्ध हुने भिडियोहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ, जस्तै शिक्षक सेवा आयोगको विज्ञापन, नेपालको संविधानको सम्पूर्ण जानकारी तथा विश्लेषण, गोरखापत्र कुरा, शिक्षक सेवा आयोगको कुरा होइन, न्यू भ्याकेन्सी कहिले खुल्छ होइन, रिटर्न पत्रमा पढ्ने पर्ने कुराहरू, जुन चाहिँ 2024 को लागि सफलताको लागि जान्नै पर्ने सामान्य ज्ञान तथा महत्त्वपूर्ण जीके तथा विषयगत तथा वस्तुगत प्रश्न उत्तरहरू, खेलकुद सम्बन्धी जानकारीहरू, समसामयिक विषयवस्तुहरू हामीले पिएससी एक्जाम प्रिपरेसन ल्याउने गर्दछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर।